के हो अब यो मैले कसैले गाली गरिनँ है, फेरि यहाँ रिप रिप भन्दा मलाई फेरि यो कमेन्टमा म त रिप हुन बेला 65 वर्ष भइसक्यो, मलाई रिप नभन्दा हुन्छ होइन।
हो हो।
मेरो अनुभव र मेरो बुझाइ हो यो, मेरो नितान्तै व्यक्तिगत कुराहरू हो। कति कुरा मैले गलत पनि बोल्न सक्छ, तपाईँले नराम्रो लाग्ला, तर एकछिन विचार गर्नुहोस्, एकछिन सोच्नुहोस्। तर यसरी न्यायालयको व्यक्तिहरूलाई, न्यायाधीशहरूलाई विवादमा ल्याउनु राम्रो होइन।
अब धेरैलाई थाहा छैन होला, उहाँ अख्तियारमा कानुन सचिव या उपसचिव काम गरेर जानुभएको मान्छे, उपसचिव भएर यति बेला कास्कीमा रविको फैसलाको अन्तिम किनारा उहाँले लगाउँदै हुनुहुन्छ।
उपसचिव
अब हिजो न्याय अख्तियारमा काम गरेको मान्छे आज पैसामा नबिग्ला भन्न पनि सकिन्न। यो अदालतमा पैसाको चलखेल कतिको हुन्छ? अर्थात् कान्छा न्यायाधीश सिधा हिसाबले भन्नुपर्दा पैसामा बिग्ला
होइन, मलाई लाग्छ बिक्दैन। उहाँको भविष्य ठुलो छ। उहाँ त भोलि पर्सि प्रधान न्यायाधीश हुनुपर्छ।
हो।
ऊ प्रधान न्यायाधीश भएको मान्छेले अहिले नै पैसामा बिक्यो भने, पैसामा नजर अन्दाज लगायो भने बिचैमा अलिक गाह्रो पर्छ। त्यही हुनाले उहाँलाई त म भन्छु राईको छोरा यो देशको प्रधान न्यायाधीश हुनुपर्छ। म त शुभकामना, आशीर्वाद पनि छ, म बुढो मान्छे हो, उहाँलाई आशीर्वाद पनि दिन्छु। तर सही कानुनले, प्रचलित कानुनले जे लेखेको छ, प्रमाणको आधारमा जे लेखेको छ, त्यो फैसला गर्यो भने सबभन्दा मान्छेलाई न्यायपूर्वक हुन्छ, न्याय पाउने हुन्छ। त्यस कारणले उहाँलाई त्यही हुनाले मैले अघि पनि भने विवादमा हामीले तान्नु हुँदैन। उहाँले चाहिँ कुनै त्यस्तो किसिमको प्रलोभनमा पारेर न्याय के अरे फैसला गर्छ भन्ने कुरो चाहिँ मलाई लाग्दैन।
अब घर दह्रो हुनलाई जग बलियो चाहिन्छ भनिन्छ।
हजुर,
अहिलेको जो कान्छो न्यायाधीशले भोलि तपाईँले भन्नुभएको जस्तै प्रधान न्यायाधीश हुनको लागि रवि लामिछानेको फैसला नै अन्तिम जग अर्थात् सुरुवाती जग हो त उहाँको जग दह्रो बनाउँदै हुनुहुन्छ।
होइन, त्यो यस्तो छ। फेरि कुरा चाहिँ के छ भने इन्द्र गोले जेलमा परेको भए चरा मुसाले थाहा पाउने थिएन।
हो।
समस्या है, इन्द्र गोलेले जेल पऱ्यो भने चरा मुसाले पनि थाहा पाउँदैन। तपाईँले पनि यसरी इन्टरभ्यू लिने पनि थिएन होला, कुनै पनि मिडिया पछि लाग्ने पनि थिएन। इन्द्र गोले भनेको सिम्पल एउटा नागरिक हो। यहाँ चाहिँ किनभने रविजी, रवि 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 दुईपल्ट यो देशमा गृहमन्त्री भएको, फेरि एकै दिनमा त्यही कानुनले अनागरिक बनाइदिएको, सबै कुरा खतमै बनाएको, निमिटन नै बनाएको अथवा समाप्तै बनाएको हुनाले सबैको केन्द्रबिन्दु भयो क्या, सबैको नजर र आशाको केन्द्रबिन्दु पनि हुनसक्छ है युवाहरूको ढुकढुकीमा।
समाजसेवी हो।
त्यो कारणले पनि हुनसक्छ भन्ने मेरो भनाइ हो।
हिजोको पत्रकार आजको पूर्व गृहमन्त्री, आजको समाजसेवी इन्द्रलाल गोले भोलिका नेतृत्व अर्थात् कुनै ठाउँको नेता भनौँ, त्यो स्थान भयो भने हामीले अचम्म मान्नुपर्ने आवश्यक छ।
अनि होइन, अचम्म मान्नुपर्ने त छैन। तब नाम यसो छ नि, हाम्रो नेपालमा नाम चलेको र नचलेको भन्छ नि। अब यो देशको त म त के भन्नु, कहिलेकाहीँ मलाई पनि चित्त दुख्छ, यो देशको नागरिकबाट त्यागेर कहाँ जाने जस्तो पनि लाग्छ। कहिलेकाहीँ म यो बुढो दिमाग, खाली दिमाग, शैतान दिमाग पनि हुनसक्छ मेरो। अब यो देशमा चाहिँ जेल परेर मजाले 5 वर्ष 6 वर्ष जेल बसेर निस्केको मान्छेलाई 110 किलोको माला लगाएर स्वागत गर्ने हामी नागरिक, हामी युवा, हाम्रो अब यस्तो देशमा अब खै के भनौँ, यो बडो अचम्मको छ, विडम्बना पनि छ।
माला प्रधानमन्त्रीले भर्खरै लाउनु भयो।
अब उसले दण्ड गरेर, गलत गरेर, राज्यको कानुनलाई उल्लङ्घन गरेर जो मान्छे जेल जान्छ, निक्लिने बेलामा 110 किलो माला लगाएर स्वागत गरेर ल्याउँछ कुनै पार्टीगत होइन, फेरि विशेष गरी युवाहरू। अनि यो युवाको भविष्य कहाँ छ त? कतातिर दौडिरहेछ? खाडी मुलुक, वैदेशिक रोजगार सम्बन्धी ठगी हुने, घरबार बिन हुने, मर्न बाध्यता बनाउने अनि बिचल्ली हुने अनि सुकुम्बासी बन्ने, योभन्दा त विकल्प केही छैन। हो, यहीँबाट गलत भएको छ। गलत गर्नेलाई हामीले गलत भन्नुपर्छ। आफ्नो बाउ किन नहोस्, आफ्नो छोरा किन नहोस्, आफ्नो दाजुभाइ किन नहोस्, तिमीले गल्ती गरेकै हो भन्न सक्ने चाहिँ क्षमता चाहिँ हामीसँग त्यो विकास गर्न सक्नु पर्यो। कसैमा त्यो छैन। अब पार्टीगत, नातावाद, कृपावाद, अब यो देशमा कम्युनिस्टै छैन भनेर मैले पहिले भने सबै कमाउने निष्ठा हो। अर्को त कुरै नगरौँ, काङ्ग्रेसको कुरै नगरौँ, एमालेको कुरै नगरौँ। हुन त एमाले हामी कम्युनिस्ट हौँ भन्नुहुन्छ, तर मलाई लाग्दैन कम्युनिस्ट उहाँहरू, उहाँ त कमाउने निष्ठा नै हो। अब माओवादीको कुरा यहाँ गर्छु, त्यत्रो मान्छे आन्दोलन गरेर त्यत्रो चाहिँ हत्या हिंसाबाट चाहिँ यत्रो प्राप्ति भयो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र। हामीले उपलब्धि जनताले के भयो त? कोही गणतन्त्र भन्छ, कता गयो गणतन्त्र? जनताले त अब खाडी मुलुकमा गएर मर्नु परेको छ, बिचल्लीमा पर्नु परेको छ, खाडी मुलुकमा गएर पसिना बगाउनु छ, दुई चार पैसा कमाएर देशमा रिमिटेन्स ल्याएर नेता पाल्नु छ, कर्मचारी पाल्नु छ भनेपछि खोइ त डेभलप कहाँको चाहिँ आयो त गणतन्त्र, लोकतन्त्र, एक के के तन्त्र? अब सबै कुरा लुतन्त्र हो।
भनेपछि अब तपाईँले जसरी भन्नुभयो कम्युनिस्टबाट पनि कुनै खालको आश देखिएन, अब समाजसेवीमा पनि त्यत्तिकै आरोप लाग्छ। अब अब युवा भनेका नेताबाट पनि हामीले देश बन्छ भन्ने आश देखिएन, सुरुमै विवादमा आउनुभयो।
देखिन हजुर होइन, यसै होइन होइन होइन, राजतन्त्रको कुरो कल्पना अहिलेलाई नगरौँ, गर्नु हुँदैन पनि।
अब हुन्छ चाहिँ के नेपालमा? फेरि राजतन्त्र खोज्दैछौँ हामी।
हाम्रो गलत विश्लेषण हुन्छ समय सापेक्ष, समयले चाहिँ हामीले बडो ख्याल गरौँ। मैले किनभने यो देश यसरी चल्छ, यसरी जाने हो, पालो पालो जाने हो, फेरि अर्को मिल्छ, फेरि यो काङ्ग्रेस र एमालेको सत्तामा छ, भोलि पर्सि फेरि कुनसँग मिल्छ, के गर्छन्, जनताले मजाले पैसा कमाउने हो नेताले। भनेको तात्पर्य भन्यो भने नेताहरूले चाहिँ यो आफ्नो भविष्य बनाउने र पैसा कमाउनेदेखि यो अवस्थाले अरू सिर्जना गर्दैन। देश विकास हुने, जनतालाई समृद्धि देशलाई समृद्धि बनाउने, जनतालाई युवाहरूलाई रोजगारी दिने, सिप कलाको भन्ने कुरो चाहिँ यो चाहिँ एउटा एकादेशको कथा जस्तो मात्रै भयो।
अब सबैजना जानु भइसक्यो, भिआइपी जानुभयो, पूर्व गृहमन्त्री जानुभयो, त्यस्तै गरी प्रधानमन्त्री समेत जानुभयो। हुँदा हुँदा यति बेला उहाँको पक्षमा पूर्व न्यायाधीश समेत बोलिसक्नु भएपछि अब बालेन्द्र शाह, इन्द्रलाल गोले समाजसेवी रविलाई भेट्न कहिले जान्छ?
होइन, हामीले भेट्नुभन्दा उहाँको शुभचिन्तक हो हामी, जहाँ जुनसँग भएछ भने भेट्नै पर्छ भन्ने पनि होइन।
तपाईँ जानुहुन्न?
अहिले जाने मलाई त्यति समय पनि छैन, म रेस्क्युमै व्यस्त छु। त्यही हुनाले उहाँ एउटा म शुभचिन्तक हो उहाँको, युवाहरूले केही गर्ला कि भनेर आशा चाहिँ मैले धेरैपल्ट गरेको हो। कहिलेकाहीँ विवादमा आउँदा मेरो मन पनि मर्छ, है तेरिकेले पनि गर्दैन क्या हो भन्ने चाहिँ अविश्वासहरू मेरो मनमा दौडिन्छ। त्यो कुराहरू स्मरणमा आइरहन्छ, मेरो दिमागमा आइरहन्छ, तर म आफूलाई बुझाउँछु, चित्त बुझाउँछु, ए केही गर्छन् बुढाहरूले भन्दा केही गर्ला कि भन्ने चाहिँ एउटा आशा चाहिँ माया मारेको छुइनँ, मैले आशा चाहिँ लिएको छु। हेरौँ अब यो देशको परिस्थिति, यो देशको राजनीतिक घटना चक्रहरूबाट कहाँ कहाँ के के गर्छन्, कतिखेर के हुन्छन्। तर यो देशमा मैले एउटा के बुझेको छु भने ठुलो दुर्घटना हुन्छ, राजनीतिक दुर्घटना हुन्छ, त्यो हामीले पनि कल्पना गरेका छैन, कस्तो किसिमको हुन्छ भन्ने पनि भन्न सकिँदैन।
तपाईँ आफै पनि युवा हुँदै राजनीतिमा उम्मिनुभयो, माननीयको लागि सम्भवतः तपाईँ पराजित हुनुभयो, पराजित भएपछि तपाईँले राजनीति छाड्नुभयो।
हो,
अहिले जसरी युवाहरू आइरहेको छ नि, यो युवा पनि भोलि तपाईँ जस्तै पराजित हुन बित्तिकै विलय भएर जान्छ कि, अर्थात् तपाईँ जस्तो समाजसेवी गर्छन् कि, अर्थात् हार पछिको जितको लागि फेरि पर्खाइमा बस्छन्?
हजुर। अब यस्तो छ, राजनीति गर्ने जति राजनीति गर्छन्, जुन जुन ठाउँमा पुगेर शक्ति केन्द्रमा बसेर कमाउने नै हो, अरू सबै खाँडी जान्छन्। अनि युरोपियन कन्ट्रीमा भनेर अनि दलालहरूले मानव तस्कर गर्नेले भेट्छन् अनि ठग्छन् अनि यहीँ थन्किन्छन्। बुढो म जस्तै बुढा हुन्छ, थन्किन्छ, जीवनै छ्याट, केही पनि छैन, भविष्य छैन।
भनेपछि काठमाडौँका मेयर पनि भोलि यहाँबाट बहिष्कार भए भने उनी पनि जाने खाडी नै हुन्।
होइन होइन, उहाँ त खाँडी जानुपर्ने अवस्थाको मान्छे होइन नि, उहाँ त डक्टरको छोरा, धनीको छोरा, आफैमा प्राविधिक ज्ञान छ उहाँसँग, उहाँलाई कमाउन कुनै ठुलै छैन, ज्ञान त्यत्रो ज्ञान प्राप्त भएको प्राविधिक मान्छेले त विदेश जानु पर्दैन, देशमै छ। फेरि पैतृक सम्पत्ति भएको मान्छेलाई उहाँलाई दुई चार पुस्तालाई विदेश जानु नपर्ला, मेरो अनुमान हो है। फेरि ठ्याक्कै उहाँको सम्पत्ति चाहिँ तपाईँले कसरी थाहा भयो भन्लान्, फेरि त्यो चाहिँ होइन। फेरि
अब तपाईँ राजनीति गर्नु त छाड्नुभयो, तर यति बेला समाजसेवामा निकै सक्रिय हुनुभएको छ, विदेशबाट पीडितहरूलाई उद्धार पनि गर्नुभएको छ। सरकार परिवर्तन भइराख्दाखेरि अर्थात् सरकार स्थिर नहुँदा तपाईँको कार्य, यो समाजसेवा कार्यलाई चाहिँ कतिको असर परेको छ? अर्थात् जुन जोगी आयो नि कानै चिरेको।
होइन, असर त हजुर होइन, असर त पर्छ। कुनै गभर्मेन्टबाट अहिलेसम्म 17 वर्षको दौरानमा वैदेशिक रोजगार उद्धार नेपालमा नेपाल सरकारको तर्फबाट हामीलाई एक रुपियाँ एक पैसा पनि सहयोग पाएको छैन। तर सरकारले गर्नुपर्ने काम चाहिँ हामीले गरेको छौँ। तर हामी एउटा नागरिकले भनिन्छ नि, योभन्दा अगाडि मैले सोचेको थिएँ, सरकारको मात्रै मुख ताक्नु हुँदैन, हामीले पनि देशलाई जनतालाई के गर्नुपर्छ भने त्यसलाई सरकारलाई सहयोग गर्नको निमित्त वैदेशिक रोजगार उद्धार नेपाल भन्ने सामाजिक संस्था दर्ता गरेर सरकारले गर्नुपर्ने कामहरू हामीले गरिरहेछ, सरकारलाई सहयोग पुर्याएको हो हामीले। तर सरकारले यो कुरो चाहिँ कहिले देख्दैन, यिनले राम्रो काम गर्यो, राज्यलाई सहयोग गर्यो भन्ने त छैन। किनभने उहाँहरूको सत्ता र भत्ताको लागि आफै तानातान मारामार भएको हुनाले हामीप्रति फर्केर हेर्ने, उहाँको मूल्याङ्कन गर्ने त्यो त कुनै पनि छैन। अझ हामीलाई त उल्टो टर्चर दिने, किन गर्नु पर्यो, राज्यले गर्छ भनेर केही पुलिस प्रशासनका केही व्यक्तिहरूले बरु उल्टो हामीले त किन गर्नु पर्यो, तपाईँले कसले अधिकार दियो, बुझ्नु नसुझ्नु के, त्यो नबुझ्ने प्रशासनले भन्ने हो नि। तर हाम्रो कार्यक्षेत्र के हो? राज्य गृह मन्त्रालय अन्तर्गत स्थानीय सरकारले हो, जिल्ला प्रशासनले हामीले कस्तो किसिमको अधिकार दिएको छ, विधान, स्वीकृत विधान, त्यो नहेरिकन किन गर्नु पर्यो? राज्यले गर्छन्, न आफू गर्छ न अर्कालाई गर्दा दिन्छ। यो बाँदर प्रविधि हो, बाँदर प्रविधि भइरहन्छ।
राम्रो काम गर्नेलाई त स्थान छैन। तपाईँले अघि पनि एउटा शब्द बोल्नु भएको छ, राम्रो काम गर्नेको त यहाँ मूल्याङ्कनै हुँदैन, उल्टो बाधा अड्काउ आउँछ। अहिले मेरै संस्था, कतिवटा संस्था मेरै नाम लिएर यो समाजमा यो विभिन्न मेन पावरमा विभिन्न एजेन्ट दलालहरूसँग केही साथीहरू पुग्छ तर मेरो नाम लिन्छ। तर मैले त्यो नाम लिनेहरूलाई भन्छु कि मेरो नाम लिएर, मेरो संस्थाको, हाम्रो संस्थाको नाम लिएर कोही व्यक्ति जान्छ भने विश्वास गरिहाल्नु छैन। तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ, हरेक ठाउँमा मेरो फोन नम्बर छ होइन। हुनसक्छ युवाहरू छ, अब गुन्डागिरी गर्यो भन्ने पनि आरोप लागेको छ, अरू अरू संस्थाले पनि गरेको छ, कोही जेल गएको छ, अनेक गरेको छ। र गरिब र दुखीको पक्षमा बोल्यो भने यहाँ त्यति राम्रो त हुन्न, त्यति राम्रो देखिँदैन। मलाई पनि त्यो अवस्था सिर्जना भएको हो।
आज बिदाको दिनमा पनि जसरी तपाईँले एउटा संस्थाको मर्यादाभित्र बसेर काम गरिराख्नु भएको छ, धेरै पीडितहरूको यति बेला फोन पनि आइरहेको छ, हामीले देखिरहेका छौँ, सुनि पनि रहेका छौँ।
20वटा जति आइसक्यो यहाँ, 20वटा फोनहरू आइसक्यो।
तपाईँको खुट्टा तान्ने धेरै भए पनि कहिले पनि नडगमगाउनु होला। अर्थात्
सक्दिनँ म एक थोपा रगत उन्जेलसम्म तपाईँहरूको मेरो एकदमै सपोर्ट, मिडियाका साथीहरूको सपोर्ट, म कोहीसँग डराउनेवाला छैन। यस्तो त आउँछ जान्छ भइरहन्छ, तर एउटा कुरो चाहिँ के छ भने पार्टीका नेताहरूले, विभिन्न पार्टीका चाहिँ नेतृत्ववर्गले किन चाहिँ सबैजना समेट्न नसकेको कारण चाहिँ लोभी र पापी, आफू केही नगर्ने, अर्काको कुरा मात्रै काटे। अघि भने शैतान दिमाग, खाली दिमाग, बेरोजगारी दिमागले यहाँ त सफल हुने मान्छेले असफल बनाउने अनि कुरा काट्ने, यसो गर्यो उसो गर्यो, फेरि राज्यको संरचना पनि त्यस्तै बिग्रिने कुरो सुनिदिने, फलाना बुढोले अब मलाई डन भनेर कसैले पत्याउँछ त? म 65 वर्षको मान्छे डन हुन्छ? अब मलाई डन भनिन्छ, ए त्यो बुढोले चाहिँ डनहरू सञ्चालन गर्छ भने सञ्चालन गरेर मैले हानि नोक्सान चाहिँ कहाँ पुर्यायो, कसलाई बिगाऱ्यो? मैले त पीडितलाई सहयोग गर्यो, उद्धार गर्यो, होइन, हरेक गरिरहेछ त, किन मलाई त्यसो भन्छ? बडो गाह्रो छ के।
ठिक छ, समय संवादको लागि तपाईँलाई धन्यवाद। र उद्धारमा जति पनि यति बेला पीडितहरूको लागि तपाईँले काम गरिराख्नु भएको छ, यो तपाईँको काम निरन्तर अगाडि बढिरहोस्। समय संवादको लागि तपाईँलाई धन्यवाद दिँदै बिदा चाहन्छु।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
आधी घन्टै भएको र।